नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ राजनीतिक समाजशास्त्री तथा परराष्ट्र मामलाका जानकार डाक्टर उद्धव प्याकुरेलसँग। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
अब यो नेपालको राजनीतिको सन्दर्भमा कुरा गर्दा चाहिँ यो आन्तरिक राजनीति मात्रै नभएर भूराजनीतिक प्रभावको विषयमा नि बढी चर्चा हुन्छ र त्यसमा पनि अहिले चाहिँ नयाँ दिल्लीभन्दा बैंककतिरको विषय बढी चर्चामा आउन थालेको छ। जस्तो केपी शर्मा ओली बैंकक जानुभयो, मोदीसँगको सम्बन्ध सुधारको विषयलाई लिएर बढी चर्चा गरियो, त्यसले प्रतिफल दिएन भन्ने खालको व्याख्या भयो। त्यसै गरेर शेरबहादुर देउवा बैंकक जानुभयो, आँखाको उपचार गर्न जानुभयो, राजनीतिक उपचार खोजियो भनेर व्याख्या गरियो। त्यही बिचमा चाहिँ व्यापक सत्तै ढल्ला जस्तो गरेर चर्चा भयो, अहिले आएर सुनसान भइरहेको छ होइन। यो बैंककको विषयलाई लिएर नेपालको सत्तामा उठेको प्रश्न चाहिँ फेरि जोडिएर भारतसम्मै पुगिरहेको अवस्था छ। नेपालको सरकार चलाउन, सत्ता टिकाउन भारतको सम्बन्ध त्यति महत्त्वपूर्ण हो?
खोइ अब के भन्ने, अब यसमा तपाईँको स्टुडियोमा नै आएर मैले धेरै फेर भनिसकेँ जस्तो लाग्छ होइन। त्यो तपाईँ हामीमा भएको, नेपालीहरूमा भएको लघुता भाष हो कि तपाईँ हामीले चुनेको पार्लियामेन्टको सदस्यहरू, यत्रो सदस्यहरू चाहिँ को अहिले समर्थनमा प्रधानमन्त्री छन् होइन। अब तिनी नै फेरि अरू समर्थन खोज्दै अन्यत्र जानुपर्ने अथवा न्यू दिल्ली अथवा उता जानुपर्ने भन्ने हुँदैन। अब तर हाम्रोमा चाहिँ अघि तपाईँले भन्नुभयो आधारबाट नि हेर्नु न, हिजो जे हल्ला गरियो त्यो होइन रहेछ भन्नुभयो होइन, मोदीजीसँग सम्बन्ध सुध्रियो भने होइन रहेछ भन्नुभयो, अहिले शेरबहादुरजी गएपछि सत्ता पलट हुन्छ भने होइन रहेछ भन्नुभयो।
रहेछ भन्ने कुरा हो।
भन्दाखेरि अब तपाईँ आफै विश्लेषण गर्नुहोस्, मलाई सोध्नुभन्दा नि पहिला हामी हल्लै हल्लाको देश, लघुता भाषसहितको देश होइनौँ भनेर भन्ने आधार के? यदि यस्तै हल्ला हल्लामा मात्रै जाने हो भने भन्ने चाहिँ प्रमुख प्रश्न होला अहिले। अब यस्तो हुन्छ, खास गरी यदि जहिले पनि आन्तरिक राजनीतिमा अथवा आफ्नो तपाईँ हाम्रो घरायसी राजनीतिमा के अरे घरायसी व्यवहारमा पनि आफ्नो घरमा भएको झगडालाई बाहिर लान खोज्नुभयो भनेदेखि बाहिरको मान्छेले चासो राख्ने, त्यसलाई कतै कसैको फेभरमा अथवा कसैको विरोधमा चाहिँ गरेर फटाउन खोज्ने स्वाभाविक हुन्छ। तर त्योभन्दा पहिलो कुरा नेपालीहरूले बुझ्नुपर्ने कुरा चाहिँ हरेक सानातिना एउटा मान्छे आयो भने नि यो सत्ता बिगारिदिने आयो होला, अथवा एउटा मान्छेले भेट्यो भने नि सत्ताकै लागि भेट्यो होला भन्ने प्रकारको जुन मिडिया डिस्कोर्स गरिन्छ र त्यसलाई चोक चोक सडक सडक गल्ली गल्लीमा लगिन्छ। अनि त्यसले गर्दाखेरि नेता पनि, मैले जहिले पनि भन्ने गरेँ, नेता नि बाध्य हुन्छ। मलाई कतिपय उदाहरणहरू थाहा छ होइन, जस्तो भारत उपचारै गर्न गएको छ भने नि त्यो मान्छेलाई तपाईँ खुरुखुरु कहीँ पनि नभेटिकन आयो भने यहाँ बोर्डरमा आए, एयरपोर्टमा आएपछि को कोलाई भेट्नुभयो भन्छ, भेटेको छैन भन्यो भने उसको चाहिँ भाउ घट्छ नेपालमा होइन।
भेटेर आएँ भने जस्तो, भाउ बढाउनु पनि भन्नु,
अनि तर उसले के गर्छ, अरे यहाँ भेटेको छैन भन्यो भने त मलाई भोलिदेखि लहेटिहाल्छन्, त्यही भएर एकदमै भव्य भेटघाट भयो, अब यस्तो हुन्छ भन्नेपछि अनि तपाईँहरूलाई न्युज बन्छ, हामीलाई चोक चोकमा गाली गर्न हो कि समर्थन गर्नलाई मसला बन्छ, तर भए केही पनि हुँदैन कि। त्यस्तो हिंताबोधबाट, त्यस्तो लघुता बोधबाट नेपालीले माथि उठ्न सक्नुपर्छ। त्यसको लागि चाहिँ तपाईँहरू सञ्चारकर्मीहरूले चाहिँ अलिक ठुलो उ गर्ने, कोही मान्छे आउँछ एउटा भेटघाट हुन्छ, कति हुन्छ, हाम्रा नि कति गइरहेका हुन्छन्, अरूका नि कति आइरहेका हुन्छन्। त्यो भने अब अस्ति भर्खर नेपाल भारत संयन्त्रको बैठकहरू भयो, भइरहन्छ। नेपाल
यो चौथा युवाले आउनु भएको छ अहिले
र भारतको सन्दर्भमा पचासौँवटा इन्स्टिट्युसनल के अरे कोलाबोरेसनहरू छन्। एकदमै एउटा पुलिसको लेभल, बोर्डरमा बस्ने पुलिसको लेभलदेखि लिएर परराष्ट्र मन्त्रीको हाई लेभल कमिसनसम्म चाहिँ का संयन्त्रहरू छन् होइन। ती दिनानुदिन चलिरहेका हुन्छन्। हाम्रो खुल्ला सिमाना हो, हाम्रो मान्छेहरू उता जाने, उताको मान्छे यता आउने भइरहेको हुन्छ। अब अहिले चौथाइवाला नै आएछन्, न्युजहरू बनिसकेको छ कि ल म्यान्डेट लिएर आयो। अब चौथाइवाले त्यहाँको के अरे भाजपाको परराष्ट्र मामला हेर्ने मान्छे हो।
विदेश।
अब उसले अब यहाँ नेपालमा अरू कारणले आने हुनसक्छ, उसको राजनीतिक ऊ पनि हुन्छ। तर एकजना व्यक्ति आउँदैमा के हुनसक्छ, तपाईँ र म यदि आफ्नो गट्स फिलिङ भन्छ नि, आफू एकदम दृढताका साथ यसरी काम गर्छौँ भनेर अगाडि बढिरहेको सन्दर्भ छ भने कसैले डिस्टर्ब गर्छ र?
तर लघुता भाष नि सर, हामीमा भन्दा पनि प्रधानमन्त्रीकै लेभलमा अथवा नेताहरूमा लेभलमा बढी छ नि। जस्तो आज प्रधानमन्त्रीलाई सबैभन्दा चिन्ता भारत भ्रमण गर्न नपाएर जस्तो देखिन्छ होइन?
होइन, त्यही त अहिले मैले त्यसमा भनिसकेँ नि। तपाईँको के छ भने अहिले मैले नेताहरूको उदाहरण दिएँ नि होइन। अब हामीले के भन्नुपर्छ, मिडियाले पनि त्यही भनिरहेको छ नि त। तपाईँ र के अरे म जस्तै विश्लेषकले नि अब के अरे भारत भ्रमण गर्न नपाएको प्रधानमन्त्री चाहिँ असफल प्रधानमन्त्री हो भनेर जस्तो भाष्य क्रिएट गरिन्छ नि।
होइन, उदाहरण पनि छन् नि।
मैले त होइन, के उदाहरण केही पनि छैन। हेर्नुहोस्, उदाहरण केही पनि किन छैन भने तपाईँले सुशील कोइराला र झलनाथ खनालको उदाहरण दिनुभयो होला होइन।
अथवा माधव कुमार नेपाल।
को चाहिँ आजन्म प्रधानमन्त्री भएको छ त? अरू जसरी गयो उहाँहरू पनि जानुभयो होइन। कोही पनि यहाँ सधैँ बसेको छैन, उहाँहरू पनि आफ्नो बहिर्गमन जब पदमा बस्नुहुन्छ जन्मेपछि मर्छ भने जस्तै पदमा बसेपछि हट्छ, त्यो स्वयंसिद्ध, त्यो ध्रुव सत्य भन्छ नि, त्यो कुरा हो।
हो,
उहाँहरू पनि निस्किनुभयो, कसैले नै असफल भनेन। सुशील कोइराला कसरी असफल हुनुहुन्छ? कसैले ल्याउन नसकेको चार चारजना प्रधानमन्त्री कमरेडहरू बनेर नल्याएको संविधान ल्याउने मान्छेलाई तपाईँ असफल भनेर भनिदिने भनेपछि तपाईँ र मैले क्रिएट गरेको हो नि।
संविधान त ल्याउनु भयो।
त्यो भएर मैले चाहिँ के भन्ने गरेको छु भने भारत भ्रमणको सन्दर्भमा हामीले कुरै उठाउनु पर्दैन। किनभने मैले योभन्दा अगाडिको भ्रमणको सन्दर्भमा नि भनेको चाहिँ के थियो भने इस्यु के छ, भारत भ्रमण जानलाई तयारी के छ, पहिला के को लागि जाने, कति फेर जाने होइन, अस्तिको फलोअप कहाँ कहाँ भइरहेछ त्यो तपाईँ र मलाई पनि थाहा छैन, अथवा त्यो मेकानिजमले चाहिँ त्यसलाई पिकअप गरेर अगाडि बढाएको छैन होइन।
हो, एजेन्डा के?
अस्तिका एग्रिमेन्टहरूको बारेमा कहाँ पुग्यो, अस्ति भर के अरे यो टनकपुर चाहिँ 3 महिनामा के गर्नेदेखि के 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 थियो, कहाँ छ टनकपुर अहिले, अथवा अर्को कुरा कहाँ छ, त्यो नहेरीसम्म तयारी बिना चाहिँ तपाईँ भारत भ्रमणमा जानुको औचित्य छैन।
हो,
त्यसमा तपाईँ ट्राई नगर्नुहोस्, आन्तरिक रूपमा गृह कार्य गर्नुहोस् भन्ने कि ला यिनलाई त भारतले बनाएन असफल भयो भनेर हामी चाहिँ त्यो रटान गर्ने भन्नेमा चाहिँ त्यो चाहिँ नैतिक प्रश्न तपाईँ र मलाई पनि हो कि। त्यो हुँदाखेरि अहिले भनियो नि असफल भयो होइन नि, को सबै प्रधानमन्त्री नेपालको लागि काम गर्दै भइगयो नि, अन्यत्र देशमा नगरे केही फरक पर्दैन। हाम्रो नेपाल जस्तो देशलाई अहिले चाहिने भने चाहिँ साँच्ची भन्यो भने यहीँ देशको माटोको जुन समस्याहरू छ त्यसलाई कहिलेकाहीँ मैले त के भन्छु भनेदेखि हामी अहिले कस्तो अवस्थामा छौँ, जस्तो सबै राम्रा देशहरू हेर्नुहुन्छ भनेदेखि चीन, जापान जति पनि देशहरू, इभन अमेरिका नै एउटा लेभलमा आइसोलेसनमा बसेर के अरू सबै बाहिरका दरवाजाहरू बन्द गरेर आफैभित्र चाहिँ मन्थन गर्दै अलिकति एक लेभलको विकसित भएपछि अनि मात्रै ओपन अप भएको। जापानको कुरा गर्नुहुन्छ भने, चाइनाको कुरा गर्नुहुन्छ भने होइन, इभन अमेरिका नि दोस्रो विश्वयुद्धको लास्टसम्म कता हो पनि थाहा थिएन, हतियार बेचेर ऊ चाहिँ आफै अगाडि बढ्न मात्रै खोजिरहेको थियो।
हो,
तर हामी चाहिँ एकाएक ओपन भयौँ, कस्तो आयो त ओपन भएपछि शिक्षा के कसैलाई थाहा छ? अहिलेको जस्तो अहिले शिक्षकलाई गाली गरेर मात्रै हुँदैन, म प्रोफेसरलाई गाली गरेर नै हुँदैन।
हो,
मैले पनि आफैले नि के भनिरहेको छु भने जुन पाठ्यक्रम नयाँ शिक्षाको नाममा हामीले ओपन भयौँ भनेर ल्यायौँ, त्यसले गर्दाखेरि कसैसँग नि सिप छैन। अस्ति प्रधानमन्त्री नै बोल्दै हुनुहुन्थ्यो, कसैको उदाहरण दिएर जागिर खान्छु भनेर आइन्, यो गर्छौ भन्दा नि छैन, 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 के पनि गर्न जाने छैन, तर जागिर चाहिएको छ भने जस्तो त्यो शिक्षालाई त्यस्तो बनाइयो होइन। त्यो बाहेकको अरू धेरै कुराहरू हेर्नुहोस् होइन। अब अहिले हाम्रो पेसाको रूपमा जस्तो सबै तपाईँ सङ्खुवासभाको मान्छे, म नुवाकोटको मान्छे, सबैले आफ्नो उत्पादन गरेर खान्थे, जागिरीहरू पनि आफ्नो उत्पादन गरेर खान बाध्य हुन्थे, बेसाएर खानुलाई लाजमर्दो मानिन्थ्यो भने आज आएर चाहिँ ओपन अपको नाममा चाहिँ सबै अद्धको हामी कहाँ ल्याउने, हाम्रो चाहिँ के पनि उत्पादन नगर्ने भनेर उत्पादनलाई चाहिँ खतमै गर्ने, खालि उपभोग मात्रै गर्ने हामी चाहिँ मान्छेहरूको समूह भएर निस्क्यौँ।
हो,
भन्दाखेरि ओपन अप गर्दाखेरिका जुन नराम्रा पक्षहरू छन् त्यसलाई हेरेर हामी अन्तर्राष्ट्रिय कुरा यसो नजरअन्दाज चाहिँ नगरिकन वाच चाहिँ गर्ने, तर आन्तरिक रूपमा चाहिँ काम गरिरहने वातावरण बनाउनुपर्छ।
थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली।
त्यो हुँदाखेरि मलाई त्यो ब्याङ्कक अथवा इन्डिया अथवा अरू कहीँ गएर केही हुन्छ भन्ने पनि लाग्दैन। हेर्नुहोस्,
तर नि सर यसको पाटो नि अर्को पाटो, जस्तो आजको दिनमा त्यो पाटो पनि त्यहीसँग जोड्यो क्या, जे पनि जस्तो डिस्कोर्स पनि विदेश भ्रमण भूराजनैतिक कुरा पनि सत्ता फेरबदलसँगै जोडिने, शिक्षकले आन्दोलन गर्यो भने नि सरकार पनि तर्सिने, ओहो यो चाहिँ सरकारको विकल्पै खोज्न आयो कि भन्ने, कर्मचारीले आन्दोलन गर्यो भने सरकार पनि तर्सिने, विपक्षीले पनि त्यसलाई त्यसरी नै प्रयोग गर्ने। अब चाहिँ चिकित्सक आन्दोलनमा आयो भने पनि त्यो एउटा संयन्त्रसम्मको कुरा होला, वार्ताका कुरा होला, अरूको डिस्कसको कुरा होला, ऐनका कुरा त सरकारको आयुसँगै जोडिने कुरा त होइन नि त।
त्यो चाहिँ फेरि सरकारमा रहेको मान्छेको नि आत्मग्लानि हो कि। अब जस्तो फेरि पनि जस्तो अहिले केपी शर्मा ओली प्रधानमन्त्री भएपछि नि म तपाईँको स्टुडेन्टमा नि आएर भनिसकेको छु, सुरुमा नि मैले के भने यो धेरैले के किन हुन्छ, अब एकदमै कायापलट हुन्छ दुईवटा ठुला दल मिले भने, मैले ठुला दल मिलेकै होइन।
ओ
मैले चाहिँ के भनेको थिएँ भने यो त दुईवटा नेता मिलेर मात्रै बनेको हो, दलहरू त पछि के अरे घिस्रेर आयो भने तै पनि घिस्रिने नघिस्रिने भन्ने सन्दर्भमा थियो।
ओली र देउवा
त्यो भन्दाखेरि यसले त्यस्तो प्रकारको एकदमै ठुलो ट्रान्सफर्मेसन ल्याउँछ भन्ने मलाई चाहिँ विश्वास छैन भनेको थिएँ, होइन। अब त्यही सन्दर्भ चाहिँ अहिले देखिरह, नेताजीहरू सत्तामा त जानुभयो, ठुलो आशा देखाइदिनु भयो, डेलिभरी जिरो, यताबाट नि कर्नलाइज गरेको छ उताबाट नि। अनि काम गर्दैदेखि तपाईँको अरू दुईवटा कुरा हो कि नेपालको सत्ताको लागि एउटा म्यासेज भने मिडियाले लानुपर्ने पनि म्यासेज भने अहिले मैले भने नि, जब तपाईँ जन्मिनुहुन्छ मर्ने स्वयं सिद्ध छ भने जस्तै जब तपाईँ पावरमा जानुहुन्छ छोड्ने दिन आउँछ, आज आउँछ, भोलि आउँछ, पर्सि आउँछ, म छोड्छु, छोड्न पर्छ। तर बसुन्जेल मैले इमान र जमानका साथ चाहिँ जनताको काम गर्छु भन्ने एउटा भिजन बनायो भने त्यहाँ तपाईँले के पनि डराउनु पर्ने हुँदैन, होइन?
अथवा सत्ता मात्रै सबै थोक होइन भन्ने पनि।
एक्ज्याक्टली। तर अहिले चाहिँ के भन्यो भने सत्तामा जानुपर्छ, त्यहाँ गएपछि टिकिराख्नुपर्छ, काम भनेर नगरे नै हुन्छ भन्ने उल्टो के, होइन? म सत्तामा जानु भने चाहिँ मलाई अवसर हो, त्यो छोटो हुन्छ, त्यो जति दिनजेल हुन्छ त्यो दिन काम गर्नुपर्छ भन्ने मनस्थिति भन्दा चाहिँ सत्ता मलाई चाहिएको छ, त्यो त्यहाँ लामो बस्नुहुन्छ, म काम नगरिकन अरू जे जे गर्नुपर्छ त्यो चाहिँ गर्छु भनेर लाग्यो भनेदेखि उल्टो हुन्छ। त्यही भएर
यसैले हो राजनीतिक स्थिरता भन्ने शब्दलाई अलिक बदनाम गरेको।
तपाईँले अहिले भने चाहिँ कुरा चाहिँ त्यो मैले दोस्रो भने जस्तो भयो कि, होइन? जेले नि कसरी अहिले दुई तिहाई झन्डै दुई तिहाईको त्यत्रा ठुला दलहरू मिलेर त्यत्रो कङ्ग्रेस 93 91 92 सिट भयो कङ्ग्रेसले ढाडस दिएको ओलीजीलाई त्यस्तो डर लाग्नु पनि छ र शिक्षक आउन् कि चिकित्सक आउन् कि ती पनि धेरै काङ्ग्रेस र एमालेकै नजिकका छन्, उहाँहरूसँग बसेर वार्ता गर्दाखेरि केही एकदमै केही हुने होइन।
हो
त्यसलाई त त्यसरी अहिले भने जस्तै राम्रो कुराको लागि लिएर गयो हुन्छ नि, त्यो चाहिँ नजाने। अनि त्यसपछि तर त्यो चाहिँ के भने फेरि लघुतावास, अहिले भने जस्तो उल्टो यात्रा भन्न चाहिँ सकिन्छ होला जस्तो लाग्छ। तपाईँले अघि के
यो मैले भनेको छु राजनीतिक स्थिरता भन्ने शब्द यही कारण पनि बदनाम छ नि।
ए त्यही त, अब त्यसमा पनि त्यो कतिपय त्यस्तैमा के त्यसमा पनि अब के भने मैले भने नि पदमा गएपछि छोड्नुपर्छ र संसदीय लोकतन्त्र अहिले जुन मानेको छ, संविधानले माने, काङ्ग्रेस एमाले माओवादीले एग्री गरे व्यवस्थामा चाहिँ के भन्छ भने जुन दिन संसदमा प्रधानमन्त्रीले विश्वास गुमाउँछन् त्यो दिन नयाँ प्रधानमन्त्रीको लागि बाटो प्रशस्त हुन्छ र त्यो चाहिँ संवैधानिक प्रक्रिया हो, त्यो त मानेको कुरो होइन हो।
हो
त्यसरी मानिसकेपछि त्यसलाई चाहिँ अनि के भन्छन् हाम्रा दलहरूले भने तपाईँ हामीलाई पनि कन्फ्युज बनाइदिए चाहिँ के भने अहिले जम्मैले अस्थिरता किन भन्छ भने आफू हुँदा चाहिँ स्थिर भयो भन्छन्, होइन?
स्थिर
आफूले छोड्न लागेपछि ल अस्थिरताको लागि लग्यो, अहिले स्थिर हुन्छ केपी शर्मा ओलीलाई, अब पर्सि उहाँले छोड्नु परेको थिएन, ल अस्थिरताको लागि लान थाले भन्, अस्तिसम्म स्थिर थियो प्रचण्डजीलाई, उहाँलाई त्यही भयो त्यो प्रकारले। तर त्यसो गर्दाखेरि समग्रमा चाहिँ के भने तपाईँ र मलाई चाहिँ के हुन्छ भने सरकार परिवर्तन हुनु भने अस्थिरता हुनु हो भन्छ, तर त्यो होइन। सरकार परिवर्तन संवैधानिक रूपमा भएको छ भने त्यो संवैधानिक हो, त्यो भने सत्ता परिवर्तन हुने कुरालाई अस्थिरता भनिँदैन, त्यो नियम अस्वाभाविक मान्न मिल्दैन।
अथवा अस्वाभाविक मान्नु परेन त्यो।
तर त्यसको लागि चाहिँ मैले के भन्ने गरेको छु, त्यसो गर्दाखेरि हाम्रोमा कतिपय पोलिसीगत अरू कुराहरू हुन्छ, विकास निर्माणमा अप्ठ्यारा हुन्छ भन्ने कुराहरू आउँछन्, त्यसको त छुट्टै मेकानिजम हुन्छ नि। तपाईँले एउटा रुल अफ the game बनाइसकेपछि त त्यहाँभित्र खेल्ने अरू पाटाहरू पनि त्यसै गरी निर्धारण गर्नु पऱ्यो नि।
हो
के एग्री गर्नु पऱ्यो भने अब पार्टीहरूले कमसेकम एकदमै के अरे जस्तो अहिले यो अलि ठुला योजना के अरे गौरवका योजना के के भन्छ नि, हो त्यस्तोमा चाहिँ धेरै नचलाउँ, होइन?
राष्ट्र गौरवका योजना।
ब्युरोक्रेसीको सन्दर्भमा नि बरु एक प्रकारले निर्णय गरौँ, धेरै नचलाउँ, तर सत्ता परिवर्तनलाई स्वाभाविक रूपमा लिउँ, राजनीतिक सत्ता परिवर्तनलाई, ब्युरोक्रेसीलाई नि त्यो प्रकारले नचलाउँ, विकास निर्माणका कुरालाई नि धेरै नचलाउँ, प्रिन्सिपल्ली कसरी जाने भन्ने सन्दर्भमा चाहिँ कहिलेकाहीँ आइडियोलोजिकल लगायतको कतिपय अवयवलाई चाहिँ एड्रेस गरेर जाउँ, प्रधानमन्त्री चेन्ज हुँदैमा त्यसो नगरौँ भन्न सकिन्छ। अर्को कुरो फेरि तपाईँको हेर्नुहुन्छ भने अहिलेको तिनवटा दलहरू खास गरी जो सत्तामा घुमिरहेका छन् उहाँहरूको आइडियोलोजिकल पनि के फरक छ?
हो
सबैको आइडियोलोजी एकै छ भने त्यहाँ के पनि छैन, होइन?
सत्ता प्राप्ति नै हो।
त्यो व्यक्ति चेन्ज सँगै अनि आफ्ना मान्छे चेन्ज गरिदिएको कारणले ब्युरोक्रेसीमा अलिकति उथलपुथल भएको कारणले तपाईँ र मलाई सत्ता परिवर्तनको एउटा फिल भए जस्तो हो, होइन, अस्थिरताको। नत्र भने त्यहाँ अस्थिरता भन्ने कुरा तपाईँले मानेको व्यवस्था अन्तर्गत त्यसलाई अस्थिरता भन्न मिल्दैन, छैन भन्ने चाहिँ कुरा
अब नेपाली सन्दर्भमा चाहिँ नि सर, जस्तो हो नेपालमा अब एउटा सङ्ख्या नभए त सरकार कहीँ पनि निर्माण हुँदैन, त्यो ठिक छ होइन। त्यो सानो सङ्ख्या बटुलेर सरकार बनाउँदा पनि गाह्रो, ठुलो सङ्ख्या ल्याउँदा पनि आफैले थिचिने भार।
के भइरहेको त यो? जस्तो यही सन्दर्भमा सरकारको सन्दर्भमा कुरा गर्ने हो भने मन्त्री फेरौँ भन्नुहुन्छ, बेला बेला प्रधानमन्त्रीले फेर्न दिँदैन काङ्ग्रेसले, होइन? सरकारले काम गर्न सकेन भने काङ्ग्रेसकै नेताले भन्छन् फेरि हामी सरकार ढाल्दैनौँ भन्छन्, अब त्यो नवीन विकल्प पनि दिँदैन, अमूर्त कुरा गर्छन्। प्रधानमन्त्रीलाई हेरो एकदमै कम्फोर्टेबल जस्तो देखिन्छ, फेरि प्रतिफल आउँदैन। भनेको सङ्ख्या टालाटुली बनाउँदा पनि समस्या, ठुलो बनाउँदा पनि समस्या, के भएको त यो?
त्यही अघि नै कुरा गरेँ नि, गर्न पर्ने काम नगर्ने, नगर्न पर्नेतिर चासो राख्ने भएर बिग्रियो क्या भने नि। जसले पनि त्यो यो के अरे हामीले मानेको संविधान अन्तर्गत संसदमा बहुमत प्राप्त गर्ने मान्छे मात्रै प्रधानमन्त्री हुन्छ भनेपछि त अस्ति देखियो त केपी शर्मा ओलीको योभन्दा अघिल्लो इलेक्सनमा झन्डै 2/3 आएको, तर उनी नै 40 महिना 39 महिनामा जानु पर्यो।
हो हो
उस्तै पर्दा पार्टी फुटेर पनि मेरो सरकार जान सक्छ भने मतलब अब के एउटा विश्वास गर्नु पर्यो भने सत्तामा आउनु चाहिँ मेरो अहोभाग्य हो होइन, तर त्यो सँगसँगै जानु चाहिँ नियमित प्रक्रिया अन्तर्गत हो होइन, त्यो भने स्वाभाविक हो।
हो, नियति नै हो।
म जान पर्छ, 3 महिनामा जाउँला, 39 महिनामा जाउँला अथवा 5 वर्षमा जाउँला, त्यो म्याटर गरेन। जुन दिनसम्म हो त्यो दिन इमान जमान साथ काम गर्छु। है मैले दोहोऱ्याएको कुरा त्यो भनिदियो भने अहिलेको जस्तो परिस्थिति के पनि हुँदैन होइन। तर तपाईँको त्यसको उल्टो चाहिँ गर्नुपर्ने, आफूले आत्मविश्वास जगाउनु पर्ने भन्दा नि कसरी टिक्ने भनेर जाँदै गर्दा चाहिँ अनि त्यसैमा चाहिँ आफूमा आत्मग्लानि हुने, केही गरेको छैन भन्ने त छ नि त। अनि केही गरेको छैन, म पपुलर छैन भन्ने भएपछि अनि होइन, अब पपुलर छैन भन्ने भएपछि चाहिँ अनि मलाई हटाइहाल्छन् कि, म अनपपुलर छु होइन, मेरो विरुद्ध षड्यन्त्र गरिरहेछन् कि त्यो के अरे, अनि त्यो चाहिँ पुरै षड्यन्त्रको जालोभित्र चाहिँ अरू देखेर आफूलाई चाहिँ बाहिर राखेर त्यहाँभित्र खालि खुरापाती नै पाकिरह होला भनेर गर्न खोज्ने हो।
पालो नआउला फेरि।
त्यसको एउटै विकल्प भने चाहिँ कतिपय हाम्रा राजनीतिले अगाडि लान खोजेका कुराहरूलाई स्वीकार्दै सत्ता परिवर्तन हुने स्वाभाविक हो भन्ने प्रक्रियाबाट जानुपर्ने हुन्छ जस्तो लाग्छ।
अब यही सन्दर्भमा पनि अझै काङ्ग्रेसको चाहिँ विशेषतः महामन्त्रीहरूको प्रश्नहरूलाई बलियो बनाएको छ। आज समीकरणको बैठकमै महामन्त्री उपस्थित नभएको कुरा चाहिँ बडो खबर भइरहेका छन्, होइन? संयन्त्रलाई चाहिँ चलायमान गर्न सकिएन, त्यो चाहिँ एक किसिमको चाहिँ कोमामा गयो भनेर चाहिँ गगन थापाले भन्नुभएको अवस्था छ। यसको अर्थ उहाँहरू प्रश्न गर्ने अवस्थामा हो र काम गराउनु पर्ने, दबाब दिनुपर्ने ठाउँ होइन र यो?
होइन, त्यो तपाईँले कमसेकम दुई तिनवटा बैठकहरूको सन्दर्भ हेर्नुहुन्छ भने गगनजीले मलाई लाग्छ, अब हुन त यो गगनजीलाई प्रश्न हुनुपर्ने हो, तर तपाईँले मलाई सोद्धा मैले बुझेअनुसार चाहिँ उहाँले टाइम एन्ड अगेन त्यो कुरा उठाउनु भएको छ।
अह अह
योभन्दा अघिल्लो बैठकमा एक फेर नगएर पनि र बैठकमा जाँदाखेरि पनि उहाँले चाहिँ के भन्नुभएको छ भने हामीले संयन्त्र बनाइसकेपछि त्यो संयन्त्रको सम्मान गरौँ, किन भन्दा नत्र भने संयन्त्रै नबनाउँ।
अह
महामन्त्री, सभापति, उपसभापति लेभलका मान्छेहरू बसेर सरकारलाई एक प्रकारले निर्देश गर्ने भनिसकेका संयन्त्रले चाहिँ जुन कुरा निर्देश गरे हुन्छ अनौपचारिक रूपमा, डेफिनेटली गभर्मेन्ट भनेको चाहिँ फर्मल चाहिँ सरकार क्याबिनेटबाटै गर्छ। त्यो भने चाहिँ अहिले इन्फर्मल इन्टिटी क्रिएट गरिसकेपछि र त्यो चाहिँ सहमतिमा गरिसकेपछि त्यसको कार्यान्वयन हुनुपर्छ भन्ने हो। अब तर अहिलेको सन्दर्भमा के देखिरहेछ भनेदेखि आफूलाई संयन्त्रले पास गरेको कुरा आफूलाई फिट हुने कुरा छ भने इउँ एकै मिनटमा गरिदिइहाल्ने, तर संयन्त्रले पास गर्दाखेरि पनि आफूलाई आफ्नो फर्ममा छैन भनेदेखि विभिन्न तरिकाले लिङ्गरिङ गरेर अर्कोलाई बदनाम मात्रै गराउने जुन खेलहरू भइरहेको छ त्यो देख्दाखेरि यदि गगन थापा मै भए भए पनि जाँदैन थिए।
एक्सेप्ट गर्ने। अह अह
स्वाभाविक प्रक्रिया चाहिँ के हुन्छ भने तपाईँलाई लगेर फसाउने मात्रै अनि काम चाहिँ आफ्नो तरिकाले गर्ने गरिसकेपछि मैले भने नि त्यसमा डेफिनेटली क्याबिनेटका कतिपय आफ्ना ऊहरू हुन्छन्, तर त्यो संयन्त्र भने दुईवटा पार्टी मिलेर ठुलो पार्टी कङ्ग्रेस हो, प्रधानमन्त्री अर्को पार्टीको छ, त्यो हुँदाखेरि ठुलो पार्टीको पनि से चाहिँ संयन्त्र मार्फत हुनुपर्छ र त्यसमा प्रतिनिधित्व गर्ने चाहिँ उपाध्यक्ष, महामन्त्री होइन लगायतको मान्छेहरू बसेका छन्। अब त्यहाँ अब गगनजीको उसमा चाहिँ के छ भने गगनजी भने अहिले पछिल्लो पुस्ताको कमसेकम एउटा आशाको केन्द्र पनि हो। उहाँका बारेमा युवा पुस्तादेखि सबै मान्छे चाहिँ यो मान्छेले के गर्छ भनेर वाच गरिरहेको अवस्था छ। उहाँलाई पेन्डुलम बनाउन के के गर्न सकिन्छ भनेर यदि सरकारमा रहेका मान्छे र संयन्त्रकै अर्को पक्ष लागिरह्यो भने गगनजी जानुपर्छ भन्ने त होइन नि त। उहाँले
भनेको सरकारले उहाँलाई बदनाम गर्यो भनेको उहाँको त्यो स्वीकारोक्ति ठिक हो।
अनि त्यो होइन त्यो देखिँदैन र भने अब त एउटा सहमति भाव हुन्छ।
अह
जस्तो उहाँले पब्लिकली के भन्नुभयो भने अलि अगाडि पपुलर मान्छेहरू छन्, पपुलरलाई पपुलर तरिकाले डिल गर्नुपर्छ, पब्लिकली पर्सेप्सन बनायो त। अब कुलमानको विषयमा बनायो, अर्कोको विषयमा बनायो, कुलमानलाई कसरी सेटल गर्ने, नेगोसिएसन गरेर सेटल गर्ने कि अथवा उनको 3 महिना वेट गरेर सेटल गर्ने कि, त्यो कुराहरू गरौँला नि त भन्दै जाँदाखेरि एकातिर यत्रो के अरे अरू प्रतिक्रियावादीहरूले चाहिँ गभर्मेन्टलाई चिमट्न खोजिरहेछ, लुच्न खोजिरहेछ।
अह एक्ज्याक्टली।
त्यो त केपी ओलीजीलाई नै च्यालेन्ज हो नि त।
हो।
त्यस्तो च्यालेन्जको बावजुद एकजना अर्को पपुलर मान्छेले होइन डिफेन्ड गरेर होइन यो सरकार पनि बचाउनुपर्छ, तर यो सरकारलाई पनि सपोर्ट गर्छु, तर यो कुराहरू गरेर चाहिँ सपोर्ट गरौँ, अहिले अरू के अरे नकारात्मक हुने कुराहरू नगरौँ भनेर एग्री गरिसकेको कुरा मान्नु पर्दैन। अनि रातारात कतिपय कुरा चाहिँ उल्टाइदिने, अनि त्यसको जिम्मा चाहिँ फेरि अनि त्यसको बुमरेङको ऊ चाहिँ के अरे नियति चाहिँ गगनजीले भोग्नुपर्ने भए त किन जानुहुन्छ र उहाँ?
यसो अर्को पाटो पनि हुन्छ होला नि सर, जस्तो आफ्नै सभापतिलाई नियन्त्रणमा राख्न नसक्ने एउटा महामन्त्री जसको पार्टी नै ओलीले चलाइदिरहेछन्, उहाँको उपस्थिति कहाँ हो भन्ने प्रश्न पनि रहला।
हजुर, होइन त्यस्तो अब त्यो थाहा छैन है। त्यो चाहिँ अब तपाईँले अहिले भने जस्तै अब त्यो कङ्ग्रेसभित्रको सबै कुरा मलाई थाहा हुने चाहिँ होइन, तर पब्लिक पर्सेप्सनको कुरा गर्दाखेरि सभापतिलाई नियन्त्रणमा राख्न नसक्ने अथवा त्यो कुराहरू बेग्लै कुरा हो कि काङ्ग्रेसभित्र उनी कति सक्षम छन् कति छैनन्, त्यहाँभित्रको इन्स्टिट्युसनल एरेन्जमेन्ट कहाँ छ, महामन्त्रीको पावर कति हो, सभापतिको कति हो, त्यो चाहिँ अर्को प्रश्न होला।
ओहो।
तपाईँले अहिले मसँग गरेको कुरा चाहिँ सत्ताको कुरा गर्दै गर्दा चाहिँ मैले के भने भने तिनवटा चारवटा प्रिन्सिपलका कुराहरू छन् कि अघि मैले भने जस्तै यो सरकार अहिले दोस्रो पार्टी झन्डै 10 सिट कम भएको दोस्रो पार्टीले चाहिँ चलाइरहेछ। अनि पहिलो पार्टी नेपाली कङ्ग्रेस हो। नेपाली काङ्ग्रेसको तर्फबाट किन चाहियो संयन्त्र? त्यो गगनजीले बनाएको संयन्त्र पनि होइन, उहाँले आवश्यक फिल गरे नि होइन। प्रधानमन्त्रीले मलाई सपोर्ट गर्नलाई संयन्त्र चाहियो, काङ्ग्रेसका मान्छेहरू चाहियो भनेर चाहिँ सभापतिजीले नै मनोनीत गरेर प्रधानमन्त्रीले नै स्वीकार गरेर गएको मान्छे हो नि त गगन थापा त। हो त्यो सन्दर्भमा चाहिँ अरू धेरै कुराले होइन, जसलाई तपाईँ सम्मानपूर्वक बोलाएर सहयोग गरिदियो भन्नुहुन्छ, अनि सहयोग गरिदियो भनेपछि त्यो सल्लाह उहाँले दिएका सल्लाहहरू त एकदमै नकारात्मक त थिएनन्, तपाईँले पनि देख्नु भएको छ। त्यो सल्लाह मान्दाखेरि फाइदा हुन्थ्यो कि बेफाइदा हुन्थ्यो होला? होइन ठिकै होला, त्यहाँ प्रश्नहरू उठ्थ्यो होला नि, त्यसलाई त पहिला त लानु पऱ्यो नि त जनतासँग। जस्तो कुलमान 100% उनले भने जस्तै राम्रो होइनन् भन्ने पनि आइरहेछ, तर त्यसलाई चिर्नलाई त त्यो सबभन्दा पहिला कुलमानका नेगेटिभ कुराहरू बाहिर लान अनि जनतालाई डिस्कसनमा साथ साथ लिएर गएर चाहिँ गभर्मेन्टले डिसिजन गरे भए त त्यो प्रकारको के अरे मुर्दाबाद त चल्दैन थियो होइन। तर जो मान्छे एक प्रकारले अब राम्रो गरे नराम्रो गरे पपुलर भइरहेछ, उसलाई अरू पपुलर बनाउनलाई र अर्को कसैलाई अनपपुलर बनाउनलाई जसरी तिग्दमहरू गरिन्छ त्यसबाट त अनि त्यो मामलामा चाहिँ मैले गगनजी ठिक हुनुहुन्छ भने अथवा गगनजी कमजोर हुन्छन् किन भन्दा यिनले हटाउँदैन भनेको थिए पब्लिकमा, त्यही भएर हटाइदिएपछि चाहिँ यिनलाई चाहिँ यिनको बोलीमाथि अरू कर्नरबाट प्रश्न हुन्छ, युवाहरू यिनीसँग भड्किलान् भनेर त्यो एकदमै एकदमै पोजिटिभ आशयको संयन्त्रमा चलखेल गरेर चाहिँ कसैलाई फसाउनु खोजियो भने त अनि त्यो स्वाभाविकै भइहाल्छ।
अथवा विपक्षीलाई नै फाइदा हुने काम गराइदिने, बोली उनको बोलीमाथि प्रश्न उठ्यो। त्यो भनेको चाहिँ काङ्ग्रेस एमालेको बाध्यात्मक प्रतिस्पर्धाको उपजका लागि मात्रै लिने कि अथवा यो दरारै हो भनेर बुझ्ने हामीले?
त्यो होइन, प्रतिस्पर्धा नि यस्तो हुन्छ कि तपाईँको प्रतिस्पर्धा चरण चरणको हुन्छ। अहिलेको प्रतिस्पर्धा भने काङ्ग्रेस र एमालेको प्रतिस्पर्धा होइन। काङ्ग्रेस, एमाले र माओवादी अथवा सबै गणतन्त्रवादीहरू एकजुट भएर गणतन्त्रमाथि जुन अथवा अहिलेको संविधानमाथि जसरी प्रहार भइरहेको छ पहिला त्यसलाई संरक्षण गर्ने चाहिँ ऊ होला कि, नत्र भने उहाँहरू सबै एकैचोटि बढारिनुहुन्छ। हो त्यो सन्दर्भमा पनि अहिले पनि के अरे कङ्ग्रेसमा कोही मान्छे पपुलर छ यसलाई चाहिँ सकाउनु पाए हुन्थ्यो भनेर त्यो प्रकारको प्लान गरियो भने चाहिँ त्यो चाहिँ डिजास्टर हुन्छ। किन भन्दा त्यसलाई चाहिँ ओभरअलमा जो प्रतिक्रियावादी भनेको छ जसले अहिलेको सिस्टमलाई, मैले त जहिलेसकै भन्छु यो सिस्टम कामयाबी छ, पहिलाभन्दा राम्रो सिस्टम हो, यसले मेजोरिटी जनतालाई चाहिँ साथ लिएर अगाडि बढेको छ। हामी जस्ता केही वर्गहरू चाहिँ यसबाट असन्तुष्ट छौँ, किन भन्दा हिजो हामीले हालीमली गरिआएको सत्ता चाहिँ अहिले बाँडफाँड भएर गाउँ गाउँसम्म पुगेको छ। दलित, जनजाति, महिला, मधेसी सबैले त्यसको चाहिँ
अपनत्व लिएका छन्, मौका पाएका छन्।
अहिले सहभागी हुने मौका पाएछन्। त्यो भएर मलाई जस्तालाई, हामी जस्तो भुइँफुट्टा अलिकति अभिजात्य वर्गलाई चाहिँ चिन्ता छ, तर लार्जर मास चाहिँ होइन राम्रै भइरहेछ भनेर। त्यही भएर यो सत्ता चल्छ, चल्नपर्छ। कि त्यो सीमित मान्छेले प्रतिक्रिया दिइराखेको कुरालाई चाहिँ काङ्ग्रेस, एमाले, माओवादी सबै मिलेर डिफेन्ड गर्छन्, गर्नुपर्छ भन्ने हो। अलिअलि भए पनि छ। जस्तो तपाईँको हेर्नुहुन्छ भने अस्ति राजावादीहरूको आन्दोलन आउँदै गर्दाखेरि चाहिँ गणतन्त्रवादीहरू अलि एक ढुक्का हुने, एउटाले अर्कोलाई सेयर गर्ने, मैले त्यहाँ हेरिरहेको थिएँ कहिल्यै त्यति धेरै सेयर नहुने गणतन्त्रका आर्टिकलहरू पनि एकदमै धेरै सेयर हुनेदेखि त्यो प्रकारको अपनत्व पनि बढेछ।
ओ एक ठाउँमा थिए।
राइट हो, त्यो हुन आवश्यक छ कि त्यो मैले भने नि चरण चरणमा हुन्छ। चुनाव आओस्, एकदमै के अरे निष्पक्ष चुनावको लागि वातावरण बनिसकेपछि दुई थरी लड्नुहोस् तपाईँहरू, त्यसमा पनि अझ सौहार्दपूर्ण लडाइँ पनि हुन्छ होइन।
पार्टी पार्टीको कम्पिटिसनको कुरा रह्यो।
नेगेटिभ कुरा नगरिकन व्यवस्थालाई अहिले मैले भने नि, अहिले एउटाले आफू छोड्न साथ अस्थिरता हुने गरिदिँदाखेरि होल भाष्य अस्थिरताको बन्यो नि। त्यस्तै अहिले पनि के भने जस्तो अहिले नै नेपालको बारेमा बाहिरी जगतले खास गरी बाहिर रहेका हाम्रा नेपाली युवाहरूदेखि सबैले किन नेपालमा केही पनि छैन भने भन्दा हाम्रै नेताहरूले हो कि आफू नभए केही छैन भनिदिन्छ, आफू आदिन सबै छ भन्छ होइन।
त्यो फेरि सबैले पालै पालो भन्छ।
राइट, पालै पालो भन्छ। हिजो माओवादीले भन्यो, अस्ति काङ्ग्रेसले भन्यो, अस्ति एमाले भन्यो, मधेसीले भन्छ, अनि सबैले भनेदेखि त अनि हो रहेछ भन्नु पत्याउनु पर्ने होइन। घर घरमा पुग्ने त तिनै दलहरू हुन् भन्दाखेरि हो त्यसले के भयो त भन्दा अहिले यो व्यवस्थाका विरोधीहरू चम्के भन्दाखेरि त्यसले त घाटा भएन सबैलाई। जसले संविधान ल्याउनलाई यत्रो त्याग गरेको छ होइन, त्यो त्याग बिर्से पनि भन्छन् कतिपय सन्दर्भमा। अब स्वाभाविक हो, तपाईँ नै भन्दै हुनुहुन्छ के पनि भएको छैन, तपाईँ आउन साथ सबै राम्रो हुने, तपाईँ नआउन साथ सबै नराम्रो हुन्छ भन्ने कुरा त प्रश्न गर्ने हाम्रो ऊ हुनुपर्ने। तर त्यही भएर कम्पिटिसन डेफिनेटली हुन्छ, आफ्नै पार्टीमा हुन्छ, आफ्नै घरमा हुन्छ, त्यो चाहिँ स्वच्छ प्रतिस्पर्धाको रूपमा जानु पर्यो। र प्रतिस्पर्धा कतिखेर गर्ने भन्ने चाहिँ यकिन गर्नु पर्यो कि अप्ठ्यारो परेको बेला प्रतिस्पर्धा गर्ने होइन, अप्ठ्यारो परेको बेला मिल्ने, सहज भएको बेला प्रतिस्पर्धा गर्ने, प्रतिस्पर्धा पनि स्वच्छ गरेर सिस्टमलाई चाहिँ डिफेम नगर्ने होइन, आफैले ल्याएको व्यवस्थालाई चाहिँ बदनाम नगर्ने तरिकाले जान सक्नुपर्नेमा त्यो भइरहेको छैन। त्यो चाहिँ त्यो त्यो त्यतातिर चाहिँ हामीले अलिकति इङ्कित गर्नु खोजेको
अब यसको अर्को पक्ष चाहिँ नि सर, जस्तो दिन प्रतिदिनको कुरा अथवा व्यवस्थाको कुरामा गर्दै गर्दा त हामीले सरकारको उपस्थिति, राज्यको उपस्थितिको प्रश्न होला, र त्यो सत्तामा रहनेहरू नै पनि केवल उनीहरूको उपस्थिति चाहिँ सरकारविहीनता नहोस्। मतलब मेरो सेन्स के भने हाम्रो उपस्थिति हामीले विश्वास गर्ने सरकार होइन, तर प्रधानमन्त्री छैनन्, मन्त्री छैनन् नहोस् भन्ने लेभलको मात्रै हुँदा त त्यो अर्को प्रश्न त त्यसले पनि जन्माइरहेछ नि। ती कुरा चाहिँ प्रतिस्पर्धा भन्दा पनि जस्तो आजको दिनमा केपी शर्मा ओली हुनु प्रधानमन्त्री हुनु भनेको चाहिँ यो देशमा प्रधानमन्त्री छैन भन्नु मात्रै हो। दुईटा ठुला दल चाहिँ मिल्नु भनेको यो देशमा सरकार छैन भन्नु मात्रै हो। अथवा दुईटा दल मिलेर चाहिँ जुनै हालतमा सरकार बचाउँछु भनेको यो देशमा सरकार रहिरहन्छ भन्नु मात्रै हो। तर यसले प्रतिफल दिँदैन भन्दै गर्दा त्यसले ल्याउने परिणाम त फेरि प्रश्न योग्य नै होला नि त।
होइन। त्यही त, त्यसैमा त अहिलेसम्म बहस गरेकै थियो। मैले प्रश्न उठ्या छ भन्न र भने मैले के भने अहिलेदेखि 3-4 फेर फेरि दोहोऱ्याउनु पर्ने के भने सरकारले गर्नुपर्ने काम गर्दैन, नगर्नुपर्ने काममा मात्रै फोकस गरिरहेछ। त्यही भएर अहिलेको सरकार चाहिँ आफैमा डरपोक भएर बसेको छ। त्यति भनिसकेपछि तपाईँको उत्तर त्यहीँ पुग्यो होला। अहिले तपाईँले भने जस्तै नियमित जुन सरकार हुँदा अथवा नहुँदा हुनुपर्ने काम बाहेक सरकार भने चाहिँ के हो भनेदेखि जहिलेसुकै हामी त राजनीति शास्त्र राजनीति पनि पढाएको मान्छेहरू चाहिँ के भने दुईवटा हो। सरकार भने किन राजनीतिक दलको नेतालाई लिडरसिप दिन्छ सत्तामा भने ऊ चाहिँ सोसल सामाजिक परिवर्तनको एजेन्ट हो के नेता भने चाहिँ। उसले चाहिँ सामाजिक परिवर्तन अथवा समाजलाई परिष्कृत गर्ने एजेन्डा लिएर आउँछ, त्यही भएर उसलाई नेता भने हो। अर्को ब्युरोक्रेसी भने चाहिँ ऊ चाहिँ एउटा सिस्टम मात्रै चलाउने, ऊ राजनीतिक एजेन्डा त्यहाँ समाजलाई सकारात्मक दिशातिर लानेतिर उसको ध्यान हुँदैन। ऊ चाहिँ व्यवस्था चलाउने, जे नियम छ त्यो मात्रै चलाउने। र नेता चाहिँ दूरगामी हुन्छ, ऊ प्रोग्रेसिभ हुन्छ, उसले नयाँ एजेन्डा ल्याउँछ भने। तर अहिले के भइरहेछ भने नेता पनि ब्युरोक्रेसीले जे भन्यो त्यहाँभन्दा बियोन्ड नै नजाने, नेता हो कि ब्युरोक्रेट हो थाहै छैन होइन। के अरे अब जस्तो तपाईँ हेर्नु न, अब अहिले त कस्तो भइसक्यो भनेदेखि हाम्रोमा हरेक कुरामा अदालतलाई ल्याइदिने, अदालत यति कन्जर्भेटिभ छ होइन, फेरि ऊ मानहानीको मुद्दा दर्ता गर्ला भन्ने डर होइन। तर सिद्धान्त त हेर्ने हो भनेदेखि कहिलेकाहीँ अदालत पनि के अरे जुडिसियल एक्टिभिजम पनि हुनपर्ने हुन्छ कि, किन भन्दा संविधानले अरू सबै कुराले चाहिँ अगाडि बढ्ने कुरा गरिरहेछ, जनता जुरुक जुरुक उचालिएको छ कि हामी अगाडि बढ्छौँ, हामीलाई चाहिँ प्रोग्रेसिभ ऊ चाहिन्छ भनिरहेको छ।
न्यायिक सक्रियता।
तर न्यायालय चाहिँ बारम्बार खिचाखिची गर्छ, त्यो पनि व्यवस्थालाई उल्ट्याउने सन्दर्भमा भनेदेखि त्यहाँ चाहिँ प्रब्लम छ भन्ने हो। न्यायालय मात्रै होइन, ब्युरोक्रेसी र हाम्रो नेता नै फेरि कता कता अहिले नै हेर्नु न, अहिले समेन्द्रकै कुरा गर्दाखेरि समेन्द्रले एउटा गाइड गर्यो अनि त्यसलाई इम्प्लिमेन्ट गर्ने सन्दर्भ हुँदाहुँदै कहाँ अदालतमा कसैलाई उचालेर चाहिँ लगेर मुद्दा हाल्न लाउने अनि त्यसैको आधारमा चाहिँ खेलिरहने भने चाहिँ त्यो नेता हो कि ब्युरोक्र्याट हो कि होइन, भने मतलब परिवर्तनको एजेन्ट हो कि अथवा स्ट्याटसको जस्तो छ त्यही चलाउने मात्रै मान्छे हो भन्नेमा पनि अहिलेको सन्दर्भमा चाहिँ छुट्याउन गाह्रो भइरहेछ। त्यसमा चाहिँ अघि नै कुरा गरेर फेरि दोहोऱ्याएर भन्दा नेता हुनलाई हुनुपर्ने इच्छा शक्ति र उसमा हुनुपर्ने एकदमै ब्रोडर भावना चाहिँ के भने सत्ता अवसर हो, पद सधैँ रहिरहँदैन, पदमा नरहनु पनि नियमित प्रक्रिया भन्ने तरिकाले गइदिएन भने अनि यी कुराहरू दोहोरिँदै रहन्छन् र तपाईँको चासो चाहिँ मेरो विचारमा त्यतैको नजिक छ भन्ने लाग्छ।
अब आज त फेरि त्यो चासो जस्तो के अरे त्यस्तो बुझाइ छैन होइन, सत्तामै जानु मुख्य कुरा छ र सरकारले काम गर्न सक्दैन भने यो सन्दर्भमा चाहिँ आजको सन्दर्भमा चाहिँ प्रचण्डले भने जस्तो यो सरकार गलेर ढलेर फाइदा कि अथवा स्थिरताका नाममा चलिरहँदा फाइदा त त्यसो हुँदा त?
अनि मैले अहिले भनिसकेँ स्थिरता भन्ने भाष्य यो सरकारको परिवर्तन अथवा सरकारमा टिकिरहने सन्दर्भलाई लिएर राजनीतिक स्थिरताको कुरा गर्नु यो राजनीतिशास्त्र नबुझ्नु हो र त्यसलाई चाहिँ त्यो शब्दावलीलाई म्यानिपुलेट गर्नु। मैले त्यसो भनिरहँदाखेरि फेरि मैले अघि नै स्पष्ट गरेको छु, हामीले मानेको विधि विधान प्रक्रिया संविधानले नै के भन्छ भने तिमी अहिलेलाई संसदीय व्यवस्थामा छौ, प्रधानमन्त्री संसदले चुन्छ र प्रधानमन्त्री संसदले नै फाल्छ। बहुमत नपुगेको दिनमा प्रधानमन्त्री एक मिनट पनि टिक्दैन र त्यसको 30 दिनभित्र तँलाई अर्को प्रधानमन्त्री चाहिन्छ भनेर चाहिँ लेख्ने होइन। अनि त्यसपछि चाहिँ अनि अरू डम्फु बजाएर हुँदैन। प्रधानमन्त्री चेन्ज हुनसक्छ, अहिले पनि चेन्ज हुनसक्छ, भोलि पनि चेन्ज हुनसक्छ। त्यसका अरू स्टेबिलिटीका मेकानिजम, स्थायित्वको मेकानिजमहरू अरू छन्, अहिले मैले छलफल गरिसकेको छु। त्यही भएर त्यो स्थायित्वको नाममा सरकार टिकाइरहनु कुनै आवश्यक छैन। स्थायित्वको नाममा अरू धेरै कुराहरू टिकाउने हो, के अरे परियोजनाहरू टिकाउने हो, ब्युरोक्रेसीले इन्स्टिट्युसनल मेमोरी राखेर जो आए पनि त्यसलाई अगाडि बढाउने कुराहरू हो, त्यो चाहिँ स्थिरता हो कि। हाम्रोमा चाहिँ कोही बसेर के गर्ने, काम नगर्ने मान्छे बसेर के हुन्छ अथवा उल्टो काम गर्ने मान्छे बसेर के हुन्छ, झन् बर्बाद हुन्छ। त्यही भएर मान्छे चेन्ज हुनु स्वाभाविक हो। संस्थागत मेमोरी, इन्स्टिट्युसनल मेमोरी भन्छ नि, तपाईँले कुनै मन्त्रालयमा बसेर काम गरिसकेपछि त्यो चाहिँ सबै टिपोट भएर त्यहाँ रहनु पऱ्यो। यदि म तपाईँको पछि गएँ भने त्यहाँ ए त्यो बेला यो डिसिजन भएर रहेछ भनेर त्यो कागजले बोल्नु पऱ्यो कि होइन। यहाँ त त्यो के पनि नगर्ने, आफूले गरेको नोट जति च्यातेर अनि उस्तै पर्दाखेरि त्यो भएको संरचना नै भत्काएर हिँड्ने बानी गरियो भने त्यसमा केही ऊ हुँदैन। तपाईँ 5 वर्षपछि नि के भयो त, अस्ति भर्खर 40 महिना बस्नुभएकै हो होइन। अब भने त्यो प्रकारले चाहिँ त्यसले चाहिँ केही हुँदैन। त्यही भएर यो अस्थिरता
त्यसो भने अलिकति विश्लेषणात्मक रूपमा मलाई यो भनिदिनु कि आजको दिनमा त्यसो भए यो सरकार टिकिरहनु कति आवश्यक छ त?
काम गरी टिक्नुपर्छ, नत्र अर्को आउँदाखेरि केही फरक पर्दैन, केही आवश्यक छैन, केही आवश्यक छैन। मैले भनिसकेँ यो सरकार जाँदैमा एकदमै अस्थिरता भयो भनेर अब भन्ने मान्छे कोही पनि छैन। हिजो चाहिँ के भन्थे भने धेरैले चाहिँ होइन अलि पछि देखेको यत्रो दुईवटा पार्टीको ठुल्ठुला पार्टीको सरकार भनेर यसलाई खुब जय जयकार गरेको थियो। त्यो बेला नि मैले भने चाहिँ काम गर्दैन भने जय जयकार गर्नुको अर्थ छैन। यसले अहिलेको लिडरसिपले चाहिँ हिजोका विगतहरूलाई हेरेर पनि उहाँको आफ्नै पार्टीको त्यत्रो बहुमत हुँदाखेरि पनि आफ्ना मन्त्रीहरूलाई कसैलाई देखिने सुनिने नबनाइकन भए जति आफै सेन्ट्रलाइज गरेर जाने जुन उहाँको प्रवृत्ति थियो त्यसले गर्दाखेरि उहाँ 39 महिनामा हट्नुभयो। अहिले पनि मेरो विचारमा ती कुराहरू यथावतै छन् होइन। अब त्यो कुरा चाहिँ अघि तपाईँले कुरा गरे जस्तै अरू पार्टीका मान्छेहरू, कङ्ग्रेस खास गरी कङ्ग्रेसका धेरै मान्छेलाई त्यो पक्कै भएको छ। त्यहाँ भएका मन्त्रीहरूलाई अझ तपाईँले सोध्नुभयो भने त्यो पीडा उहाँहरूले बताउनुहुन्छ होला होइन।
हो, बताउनु पनि हुन्छ बेला बेला।
त्यो हुँदाखेरि अब दुईवटा कुरा हो, हामीले पहिला नि भने चाहिँ जो होइन कतिपय कुरा चेन्ज हुँदैन। केपी शर्मा ओलीको पनि उमेरका कारणले मै नै त कतिपय सन्दर्भमा तपाईँले लाग्छ मलाई गल्ती गरिरहेको छु तर चेन्ज हुन्न म होइन, भोलि प्रस्तुत हुँदाखेरि आफ्नो त्यो पुरानो स्वभाव आइहाल्छ। अहिलेको प्रधानमन्त्रीज्यूलाई होइन, अहिलेको प्रधानमन्त्रीज्यूलाई नि कतिपय सन्दर्भमा कति लागेको छ होइन, तर परिवर्तन हुन्छु भन्ने लागेको थियो होला, हुनसक्छु कि भन्ने थियो।
हानी थाहा पाएरै मान्छेले चुरोट खान्छ।
पहिला एकदमै कम पनि बोल्नुहुन्थ्यो उहाँले, केही समय कम बोलेर होइन अब केही गर्न लाग्नु भएछ कि भने जस्तो पनि लागेको थियो, तर उहाँ फेरि पुरानो फर्ममा फर्किसक्नु भएको छ।
हो, सुरु सुरुमा
हरेक कुरालाई रियाक्सन गर्नुहुन्छ। अहिले तपाईँ भन्दै हुन्थ्यो गगनजीको बारेमा, अस्ति गगनजीकै बारेमा कमेन्ट गर्दै उहाँ त अभिभावक हो नि त अहिले त।
रियाक्सन दिइहाल्नु।
गगनजीलाई सम्झाइ के अरे मतलब एक प्रकारले पर नधकिकन काम लिनुपर्ने मान्छे आफै पर जाओस् भने चाहिँ के नियति हो त भन्दाखेरि त्यो उहाँ अर्को फुल फर्ममा आउँदै हुनुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ त्यो वातावरण बन्दैन भन्ने हो। त्यो हुँदाखेरि यस्तो सरकार रहनुलाई स्थिर भन्नु, काम नगर्ने सरकार रहनुलाई स्थिर भन्नु, अथवा परिवर्तन भएर आउने सरकारले राम्रो काम गर्यो भने त्यसलाई अस्थिर भन्नुको चाहिँ कुनै अर्थ छैन। कति दिन सरकार रहन्छ भन्ने कुरालाई स्थिरता अस्थिरता कुरा हुँदैन कि त्यसले के नयाँ कुरा ल्याउँदैछ र नयाँ कुरा ल्याउँदै गर्दा नि त्यसलाई जनताले अपनत्व लिएको छ कि छैन। अघि नै मैले भनिरहेको छु कि तपाईँले कतिपय मेजर कुराहरू गर्दाखेरि जनतासँग कम्युनिकेसन गर्नुहोस् न, फ्लड गरिदिनुहोस्, होइन यो मान्छेको बारेमा यस्तो यस्तो आइरहेछ, तपाईँहरूको भनाइ के होला, होइन? कहिलेकाहीँ जिल्लामा पार्टीको लेभलमा डिबेट गराइदिनुहोस्, होइन?
एक्ज्याक्टली, हो हो
एजेन्डा दिनुहोस् न, पार्टीका मान्छेहरू नि काठमाडौँबाट यहाँ हजुर हजुर मलाई आशीर्वाद चाहियो भन्नुभन्दा त त्यतै गएर काम गर्छन् होला, होइन?
हो, सक्रिय पनि हुन्छन्। हो हो,
अनि त्यसले एउटा वातावरण बनाएपछि ए ल यो चाहिँ यहाँ काठमाडौँमा भाष्य एक थरी भए पनि यसका पोजिटिभ र नेगेटिभ पाटाहरू यो रहेछन् भनेर एउटा माहौल बन्छ। त्यसपछि काम गर्नु न, त्यसपछि के हुन्छ, तपाईँले गरेको कुरालाई क्रिटिसाइज हुँदैन। अहिले त भाष्य एकदमै एकातिर छ, तपाईँ उल्टो उल्टो काम गर्नुहुन्छ, अनि त्यसले के गर्छ, तपाईँले गरे राइटै भए पनि जनताले पत्याइदिँदैन, होइन? पछिल्लो कुराहरू त्यही छन् नि, जस्तो अब चोरफटाहरू अथवा ठगहरूलाई थुन्दाखेरि पनि समस्यै छ, होइन?
प्रश्नै उठ्छ।
अब अहिले अघि कुरा गरिरहेको कति नराम्रा कुराहरू छन् भनिराखेको छ, त्यस्तो मान्छेलाई 3 महिना अगाडि निकाल्दाखेरि पनि प्रश्नै उठेको छ।
हो
त्यो के हो भन्दाखेरि निकालेका मान्छेहरू भन्दा चाहिँ सरकारको लेजिटिमेटीको प्रश्न हो नि त।
हो,
सरकार तिमी जनतासँग के अरे एक प्रकारले संवाद नगरिकन काम गरिरहेछौ, त्यही भएर तिमीलाई प्रश्न हो भनेर हो नि त। त्यो कुरा बुझेर गरिदियो भनेदेखि छोटै समयमा पनि काम हुन्छ, त्यसलाई चाहिँ तपाईँले स्थिरता भन्नुहुन्छ होला, होइन? काम हुनुलाई सम्बन्ध हो नि त। तपाईँलाई को प्रधानमन्त्री बस्छ तपाईँलाई के मतलब छ, होइन?
अनुहारसँग के प्रश्न भएर?
मलाई के मतलब छ? तपाईँ हामी आफ्नो काम गरिरहेका छौँ, तर तपाईँ र मेरा अथवा जनताका केही अपेक्षाहरू छन्, त्यो अपेक्षालाई नहुने कुरालाई हुँदैन भनिदिने नि। त्यो पनि कसरी, अघि भने जस्तै डिस्कसनमा लगिदिएर सबै पार्टीका नेताहरू बसेर यो चाहिँ अलिकति बढी भयो, यसको बारेमा चाहिँ एक प्रकारको छलफल चलाउँ। अहिले पछिल्लो चरणमा अलिअलि गणतन्त्रको बारेमा गरे यिनीहरूले, होइन?
ओ
त्यस्तै अब विकासको बारेमा, कतिपय मान्छेकै बारेमा, होइन? जस्तो अब सहकारीकै विषयमा अहिले एक प्रकारले त्यो ब्लेम गेम भइरहेछ नि त, होइन?
ओ, एकले अर्कालाई गर्ने, परिणाम ननिक्लिने।
जस्तो अब कङ्ग्रेस जब एकजनाको नाम लिइन्छ अनि कङ्ग्रेस एमालेका नेताहरू चाहिँ खै भन्छ, होइन? के हो यताको नि त्यो भनिदिनु पऱ्यो नि। कङ्ग्रेस एमालेका नेताहरू साँच्चीकै अहिले जेल परिरहेका मान्छेहरू जत्तिकै दोषी हुन् कि, अथवा त्यो दोष लाउनको लागि मात्रै लागि हो र त्यो दोषको चाहिँ ऊहरू फरक छ, अवयवहरू फरक छ, त्यो त भनिदिनु पर्ने हुन्छ नि, होइन? त्यो भनिदियो भने अनि के हुन्छ,
प्रष्ट हुने भयो, बाहिर आउने भयो।
अनि प्रष्ट हुने भयो, होइन? अहिले त चुप लागेर बस्दिने अनि तिग्दम मात्रै गर्ने भएपछि चाहिँ अनि त्यो आफ्नै सरकारले आफ्नो लेजिटिमेसी आफै गुमाउँदै गइरहेको छ र त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँ हामीलाई चाहिँ पट्यार लागेको छ क्या।
अन्तिममा चाहिँ सर हामी कार्यक्रम अन्त्यतिर, त्यसो भए अन्तिम भाष्यले थेग्न नसक्ने अवस्था होइन, अन्तिम विकल्प भनेर राखिएको भाष्यले थेग्न नसक्ने अवस्था, तर सरकार चाहिँ छोड्दैनौँ भनेर आलोचना गरिरहेको काङ्ग्रेसको अवस्थालाई कसरी हेर्ने त?
होइन, त्यो चाहिँ यस्तो हो, अब सबै पार्टी तपाईँले देख्नु भएको छैन, पार्टीहरूको भनाइलाई जब अघि तपाईँले भन्नुभयो नि छोड्दैनौँ भनेर चाहिँ हामी कुनै पनि बेला छोड्छौँ भन्ने हो। अस्ति नै तपाईँ प्रचण्डजीको अहिलेको रोइलो अथवा त्योभन्दा अगाडि केपी शर्मा ओलीको रोइलो सुन्नुभएको छैन, बेलुका आएर होइन केही पनि हुँदैन है तपाईँ ढुक्क हुनुहोस् भने भोलिपल्ट हिँड्दैछ। त्यही होइन रोइलो अहिलेको पछिल्लो दुईवटा कोलिसन बिग्रिनुको कारणमा, होइन? प्रचण्डजीले पहिला कङ्ग्रेसलाई त्यसै गर्नुभयो, होइन?
पछि एमाले उहाँलाई त्यसै गर्यो।
पछि एमाले त्यसै गर्यो, दुइटैको रोइलो त्यही हो भने तपाईँले त्यसमा ढुक्क नहुनुहोस्। कङ्ग्रेस अथवा कसैले पनि यो व्यवस्थामा सबैलाई प्रधानमन्त्री बन्नु छ, होइन? बन्नु केलाई छ फेरि अघि जस्तै होला धेरैको, होइन? परिवर्तनै दिन्छु भनेर एकदमै त्यो रोमान्टिक आइडिया लिएर आइसकेका मान्छे चाहिँ देखिएको छैन। अहिले पछिल्लो चरणमा तिनजना जो पार्टीका मुखियाहरू हुनुहुन्छ उहाँहरू पालो पालो प्रधानमन्त्री हुने सन्दर्भ चलिरहेछ। नयाँ मान्छेले अहिलेसम्म अब नेक्स्ट प्रधानमन्त्री हो भनेर तपाईँ हामीलाई विश्वास दिन सकिसकेका छैन, होइन? तैपनि तर उहाँहरूको चाहिँ त्यही भएर उहाँहरू तिनजनाको बिचमा चाहिँ हुँदैन भनेर चाहिँ जहिले पनि हुनसक्छ भनेर बुझ्दाखेरि हुन्छ।
भनेर बुझ्नु पर्यो।
त्यो हुँदाखेरि कङ्ग्रेसले छोड्दिनँ भनेर चाहिँ सत्ता छोडिदिन भने त हो नि,
होइन, देउवाको पालोले गर्दा अलिकति बलियो होला।
होइन होइन, कङ्ग्रेसलाई त्यसरी नै बुझ्यो हुन्छ कि सत्ता छोडिदिन भने हो। अहिलेको सरकार बाहेकको अर्को सत्ता त भयो नि भइगयो नि मलाई भनिदिन नि सक्छ।
सरकार छोडिदिनु।
त्यो हुँदाखेरि त्यो इन्टरप्रिटेसनमा दलहरू क्लियर छन्, नेताहरू पनि क्लियर हुनुहुन्छ। उहाँहरूले तपाईँ र मलाई चाहिँ के भनिदिनुहुन्छ भनेदेखि होइन, त्यो उहाँहरूकै भाषा सुन्दाखेरि चाहिँ तपाईँ र मलाई चाहिँ एक थोक भन्नुहुन्छ, तर अन्यत्र गएर अर्थोकै गर्नुहुन्छ त्यो।
होइन, उहाँहरूको शब्दमा अहिले तपाईँले भने जस्तो सही पनि हो, सत्ता छोड्दिनँ भनेकै छ, सरकारमा पस्छु भनेपछि त म अर्को विकल्पमा पनि जान सक्छु भने।
राइट, त्यही त अहिलेकै सत्ता भनेको छैन नि त होइन, सरकार छोडिदिन भने त हो नि, त्यसलाई त्यसरी नै बुझ्दा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि त्यो धेरै विश्वासमा परिहाल्नु पर्ने, धेरै शङ्का गरिहाल्ने भन्दा पनि होइन, राजनीतिक परिस्थिति कसरी डेभलप हुन्छ भन्ने कुरा चाहिँ।
होइन, एक्ज्याक्टली दुईवटा कुरा मैले अहिले नैदेखि तपाईँको कार्यक्रममा भनेको कुरा चाहिँ नचाहिँदो आत्मग्लानी गरेर ब्याङ्कक अथवा इन्डियालाई देखाएर तपाईँले केही गर्नु छैन। समस्या आन्तरिक रूपमै छ, समस्या हाम्रा दलहरूको काम नगर्ने तर पद खोज्ने जुन एउटा मनोदशा छ त्यहीँ छ। त्यो कारणले उहाँहरू आफैले यो के अरे जनतासँग सहकार्य गर्ने शक्ति गुमाएको कारणले चाहिँ उहाँहरू डराउनुहुन्छ होइन, अनि त्यसमा अस्थिरता देख्नुहुन्छ, अरू धेरै कुरा देख्नुहुन्छ। त्यही भएर धेरै समस्या छैन, बाह्य हस्तक्षेप पनि त्यसै आउँदैन नबोलाइकन, त्यसमा ढुक्क भयो हुन्छ भन्ने लाग्छ मलाई।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
ल हस्, मेरो पनि कुरा राख्ने मौका दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।